आनन्द सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
धन्यवाद, नमस्कार।
प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर आज न्यायालय क्षेत्र एकदमै अन्यलमा जस्तो, तरङ्गित जस्तो भएको छ होइन। चौथो वरीयताको व्यक्तिलाई ल्याएर जुन एउटा क्रमभङ्गता भयो नि, संवैधानिक परिषदले जुन खालको सिफारिस गर्यो, तपाईँहरू अधिवक्ता भएको नाताले यो विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
धन्यवाद प्रश्नको लागि। कविताजी, यो विषयलाई कसरी हेर्नुपर्छ भने इतिहासका कालखण्डमा यस्ता घटनाहरू म त यो मैले आर्टिकल पनि लेखाएको छु, विभिन्न समयमा अनुसन्धान खोज गर्छौँ हामी। अध्ययन गर्ने क्रममा के देखिया छ भने 1970 को दशकमा इन्दिरा गान्धीले जब उहाँको बहुमत भयो, धेरै ठुलो बहुमत प्राप्त गरिसकेपछि उहाँले हामीको अहिलेको जस्तै घटना त्यहाँ पनि 3 जना न्यायाधीशहरूलाई सुपरसेट गरेर चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइयो।
1978मा,
1970मा, 70 73को घटनाक्रम 40-45 वर्ष अगाडि, 50 वर्ष अगाडि।
70मा भनेपछि आजभन्दा झन्डै 45 वर्ष अगाडि। हजुर
त्यसै गरी यहाँ पनि हामी कहाँ पनि धनेन्द्र बहादुर सिंहलाई 2007-8 सालमा चाहिँ जुन नियुक्ति गर्दाखेरि यसै गरी चाहिँ चेन्ज गरिएको थियो, वरिष्ठता मिचेर गरिएको थियो।
हजुर हजुर।
र पछिल्लो कालमा
भनेपछि यो नेपालको पहिलो घटना चाहिँ होइन त्यसो भए।
पहिलो घटना चाहिँ होइन, तर यो अलिकति न्यायपालिका कतातिर गइराखेको छ भन्ने एउटा गम्भीर समीक्षा गर्नुपर्ने, साबिकमा केही गल्ती कमजोरी भएका थिए र अहिले यो परिस्थिति आयो कि भन्नुपर्ने, अथवा हामी न्यायपालिका अब कता जाँदैछ भन्ने गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा पुगेका छौँ।
हजुर।
यसरी हेर्दाखेरि म तपाईँलाई इतिहासकै कुरा गर्दैछु कि 48 सालमा परिवर्तन भइसकेपछि 46 सालको परिवर्तनपछि पनि न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, सिनियर मोस्ट जजहरू, प्रधान न्यायाधीश त त्यतिखेर फालिएको थिएन, तर सिनियर मोस्ट जजलाई चाहिँ पुनर्नियुक्ति दिइएन र सेवाबाट चाहिँ उहाँ बाहिरिनु पर्यो, बबर प्रसाद सिंह लगायतका व्यक्तिहरू। अनि अब पछिल्लो कालमा हामी कहाँ अहिलेसम्मको अभ्यास के छ भने वरिष्ठताको आधारमा, किनभने त्यो एउटा अभ्यास, अनुभव, क्षमता सबै कुराले खारिँदै जान्छ र त्यो एउटा चाहिँ न्यायपालिका एउटा थायी अङ्ग हो। न्यायपालिका चाहिँ राज्यका तिनवटा अङ्गमध्ये सबैभन्दा थायी अङ्ग हो भन्ने मानिन्थ्यो, मानिन्छ। र बिचबिचमा के कस्ता घटनाक्रमहरू भयो भन्दाखेरिमा प्रधान न्यायाधीश चाहिँ लामो समय 6-7 महिना 8-9 महिनासम्म पनि काम पनि चल्ने अवस्था पनि पुग्यो।
हजुर।
भनेपछि यो के कारणले भयो भन्ने समीक्षा गर्नुपर्ने अवस्था छ। म तपाईँलाई निवेदन गरौँ।
जस्तो हिजोको जुन घटना बाहिर आयो नि, सबैलाई लागिरहेको थियो कि सपना प्रधान मल्ल नै हुनुहुन्छ होला वरिष्ठताको आधारमा भन्ने एक खालको ढुक्क जस्तो पनि थियो।
हजुर,
तर धेरैले आशंका व्यक्त गरिरहेको थियो कि उहाँ चाहिँ एमालेको ट्याग भएकै कारणले गर्दा चाहिँ बालेन शाहले उहाँलाई चाहिँ चुन्न सक्नु भएन, पार्टीको व्यक्ति भयो र न्यायालयमा सुधार गर्नको लागि राजनीतिकभन्दा बाहिरको व्यक्तिलाई ल्याउन खोजिएको भन्ने जस्ता कुराहरू पनि आए। कि सपना प्रधान मल्लभन्दा अहिलेको व्यक्ति योग्यता क्षमताको आधारमा वरिष्ठ हो त? तपाईँहरू कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब हामीले पर्सनल्ली पनि चिनेका छौँ, प्रोफेसनल्ली पनि चिनेका छौँ। अहिलेका सर्वोच्च अदालतका 21जना न्यायाधीश अथवा अहिले जतिजना हुनुहुन्छ उहाँहरूलाई अब मलाई के लाग्छ भने यो सरकार अहिले जुन जेनजीको आन्दोलनपछि बनेको यो सरकार जसले 2/3 बहुमत ल्याएको छ, त्यसलाई एउटा के बाध्यता छ भने केही न केही नयाँ गरौँ भन्ने एउटा बाध्यता छ, देखाउनु पर्ने अवस्था छ।
हजुर। देखाउनु पर्ने।
अर्को कुरो उहाँहरूले पुरानोलाई हामी फाल्यौँ भन्नुपर्ने अवस्था, त्यो बाध्यता छ दोस्रो। तेस्रो बाध्यता के छ भन्दाखेरिमा होइन नयाँ हामी पुरानो होइन है, नयाँ पुस्तालाई गर्छौँ भन्ने बाध्यता छ। तिनवटा बाध्यता रह्यो। अब चौथो बाध्यता के होला भने म यहाँलाई निवेदन गर्दैछु कविताजी कि 63 सालको जुन अन्तरिम संविधान थियो त्यसको तेस्रो संशोधनपछि के व्यवस्था आयो हामी कहाँ भने के ल्यायौँ हामीले भने बारले पनि अभियान छेड्यो, राजनीतिक समुदायले पनि चाहिँ एउटा परिवर्तन खोजिरहेको थियो र हामीले के ल्यायौँ भने संसदीय सुनवाईको व्यवस्था ल्यायौँ।
हजुर।
सर्वोच्च अदालतको न्यायाधीश र संवैधानिक अङ्गमा अमेरिकाको चाहिँ कन्फर्मेसन हियरिङ जस्तै हामीले पनि नयाँ ल्याउने क्रममा हामीले के छिरायौँ भने राजनीतिक दलहरूको नेताहरूको चाहिँ घर घरमा धाउनु पर्ने न्यायाधीशहरूले त्यो परिपाटी छिरायौँ।
हजुर।
सुनवाईमा पास भइँदैन कि भनेर।
भनेर। अनि त्यसले गर्दा अहिलेको अवस्थामा अहिलेसम्म कसरी पुर्यायो भन्दाखेरिमा अब न्यायाधीशहरूले नेताहरूलाई, राजनीतिक दललाई अब चाकडी गर्नुपर्ने अवस्थामा पुर्यायौँ र अहिलेको यो परिस्थितिले त कहाँसम्म पुर्यायो भन्दाखेरिमा अब प्रहरीका पहिला पहिलाको आइजिपीहरू जसरी परिवर्तन हुन्थ्यो नि, चेन्ज गर्थ्यो नि, अब हो त्यही परिस्थितिमा अब न्यायालयमा पनि नयाँ अब जो मन लाग्छ देखिन्छ।
हजुर।
अब यस्तो त थिएन नि त हामी कहाँ यस्तो किन थिएन भन्दाखेरिमा वरिष्ठताका आधारमा मात्रै हुने चलन थियो।
हुने थियो।
किनभने वरिष्ठ के मानिन्थ्यो भन्दाखेरिमा त्यो थायी अङ्ग हो, थायी अङ्गलाई चलाउनु हुँदैन। त्यहाँनिर चाहिँ योग्यता क्षमता पुगिसकेपछि सर्वोच्च अदालतमा 3 वर्ष त यसै खारिएकै हुन्छ। त्योभन्दा लामो समयदेखि एउटा अब सर्वोच्च अदालतको प्रचलन न्यायाधीशको चाहिँ त्यहाँनिर माथि माथि जाने चलन कस्तो हो भने सर्वोच्चमा 21 जना हुन्छन्।
हजुर।
21 जना र 1 जना बिच चाहिँ 21औँ फुट्किलो पार गर्नुपर्छ एक नम्बरमा पुग्नलाई, प्रधान न्यायाधीश हुनलाई।
प्रधान न्यायाधीश हुनलाई हो।
पहिला तलबाट छिरेर अनि एक नम्बरमा अथवा प्रधान न्यायाधीश हुने हो।
त्यो मेहनत हुन्छ।
त्यो मेहनत हुन्छ, त्यति वर्ष कुर्नुपर्छ। त्यसरी अहिले सपना प्रधान
भनेपछि यो तिनजना अब त्यो अवसरबाट वञ्चित हुनुभयो, चोखो वरीयता भइसकेपछि।
हो। अब हो मैले हो यहाँलाई के निवेदन गर्दैछु भने हामीले के छिरायौँ भन्दाखेरिमा त्यतिखेर नै 63 सालमा नै संसदीय सुनवाईका नाममा राजनीतिक दललाई खुसी पार्नुपर्ने, नेतालाई खुसी पार्नुपर्ने, चाहिँ दललाई खुसी पार्नुपर्ने त्यतिखेर हामीले छिराएका थियौँ। त्यसको परिणति अहिले चाहिँ 20 वर्षपछि, 2 दशकपछि अहिले देख्दैछौँ।
भनेपछि अघि यहाँले भन्नुभयो नि बालेन शाहले केही नयाँ गरौँ भन्ने हुटुटी अनुसारले चाहिँ यो जुन अहिले सिफारिस भयो यो नयाँ अध्याय सुरु भयो, त्यसो भए त्यसरी लिन सकिन्छ।
मैले चाहिँ कसरी लिएको छु भने नयाँ अध्याय त त्यसलाई हामी भन्न सकिएला, तर यो एउटा नयाँ प्रयोग, अब अदालत पनि प्रयोगशाला बन्न गएको छ। प्रयोगशाला किन बन्न गएको छ भने अघि तपाईँलाई मैले भने नि, अब नयाँ आउनेले अब भनौँ न, अब नयाँ कुनै सरकार आयो, यसै गरी 2/3 ल्यायो, बहुमत ल्यायो भने त्यसले पनि अब फाल्न थाल्ने भयो, आफ्नो मान्छे ल्याउन सक्ने भयो, तल छ भने पनि माथि ल्याउन सक्ने भयो।
क्रमभङ्ग गर्न सक्ने भयो, तल छ भने पनि माथि तान्न सक्ने भयो। हो।
अब 3 वर्ष त अब सर्वोच्च अदालतको न्यायाधीश हुनै पर्ने भन्ने संवैधानिक बाध्यता रह्यो। 3 वर्ष नआएपछि जो पनि प्रधान न्यायाधीश हुन सक्ने भयो। भनिसकेपछि अब यसबाट के भयो भन्दाखेरिमा हाम्रो मुलुक पनि न्यायाधीश नियुक्तिमा नयाँ प्रयोगशालाको रूपमा न्यायालयलाई लिन थालियो।
भनेपछि अघि यहाँले भन्नुभयो नि प्रयोगशालाको, अघि यहाँले भन्नुभयो नि जस्तो अब पहिलाभन्दा पनि झन् धेरै राजनीतिक चाकडी चाहिँ सुरु हुन्छ कि भन्ने आशंका देख्नुभयो यहाँले। अब तलकोले पनि त चाकडी गर्यो भने त आउने रहेछ नि त माथि, होइन?
अब मलाई त के लाग्छ भने हामीले जुन पार्लियामेन्ट्री हियरिङ ल्यायौँ, त्यो पार्लियामेन्ट्री हियरिङको यो डिफेक्ट अथवा त्यसको डिमेरिट अथवा त्यसले जुन खालको परिस्थिति सिर्जना गर्यो नि न्यायालयमा, त्यो एउटा चाहिँ गलत प्रयोग रहेछ भन्ने निष्कर्षमा पुगेको छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो गलत प्रयोग, त्यो प्रयोग गलत रहेछ भन्ने प्रमाणित भइसक्यो।
गलत प्रयोग। जस्तो संवैधानिक परिषदले चाहिँ हाम्रो जुन शर्माजी हुनुहुन्छ, अब हिजो सिफारिस हुनुभएको, उहाँलाई के आधारमा चाहिँ छनौट गर्यो होला भन्ने लाग्छ तपाईँहरू अधिवक्ता भएको नाताले?
हजुर हो। अब यसमा के देखियो भन्दाखेरिमा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका माननीय न्यायाधीश मनोज शर्मा ज्यूलाई उहाँको पर्फर्मेन्सका आधारमा हामीले गरेका हौँ भन्ने सार्वजनिक सचिवालयले, प्रधानमन्त्रीको सचिवालयले आधार कारण दिएको अवस्था छ।
भन्यो।
अब त्यसका सन्दर्भमा पनि एउटा गलत प्रयोग के भइरहेको छ भन्दाखेरिमा त्यो पनि म यहाँलाई निवेदन गरौँ। सम्मानित सर्वोच्च अदालतले अथवा भनौँ न प्रधान न्यायाधीशले, न्याय परिषदले नै के गरिदियो भने विगत 8-10 वर्ष यता जसले बढी फैसला गर्छ त्यो राम्रो न्यायाधीश भनेर पुरस्कृत गर्दै गयो। हेर्नुहोस् है, धेरैले सबैभन्दा बढी फैसला गर्ने न्यायाधीश पुरस्कृत हुन थाल्यो। भनिसकेपछि बढी फैसला गर्नतिर न्यायाधीशहरू अहिले चाहिँ बढी न्याय कसरी पर्छ भनेर हेर्नुपर्नेमा बढी फैसला कति गर्ने भन्नेमा चाहिँ न्यायाधीशहरूलाई कम्पिटिसन गराइसकेपछि त्यो हो मूल्याङ्कनको मापदण्ड त्यसरी गर्ने हो भने न्याय पऱ्यो कि परेन, किनभने मुद्दामा त ढिलो पनि हुनसक्छ अथवा चाँडो पनि हुनसक्छ, प्रक्रिया पुग्नु पऱ्यो नि त।
छिटो फैसला गर्ने भनेपछि त्यो मूल्याङ्कनको एउटा मापदण्ड बनेछ।
प्रक्रिया नपुर्याउँदै फैसला गर्न थाल्यो भने त्यसले के हुन्छ, बढी न्यायाधीशलाई चाहिँ मेरो त धेरै नै सङ्ख्या पुर्याउनु पर्ने, समाचारै लेख्दाखेरि तपाईँले धेरैवटा समाचार लेख्नु पऱ्यो भन्ने प्रकृतिको चाहिँ तपाईँलाई मापदण्ड तोकियो भने तपाईँले क्वालिटी समाचार लेख्न सक्नुहुन्न।
सकिँदैन।
त्यसै गरी फैसलाका हकमा पनि त्यो पनि एउटा गलत प्रयोग थियो। त्यो गलत प्रयोग कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्नुपर्ने, निष्कर्ष निकाल्नुपर्ने, समीक्षा गर्नुपर्ने परिस्थिति बन्दै गएको अवस्था देखिन्छ।
जस्तो अब कतिपयले चाहिँ अब के मूल्याङ्कन गर्न थालिसके, के अनुमान गर्न थालिसके भने अब वरिष्ठको क्रम भङ्ग भइसक्यो, अब अगाडिका तीनजना वरिष्ठले के गर्न त, बा सामूहिक राजीनामा दिने अवस्था आइसक्यो कि? अब आजै तपाईँहरूको फुल कोर्ट पनि बसेन भन्ने कुराहरू पनि आइरहेछ। अब न्यायाधीशहरूको पनि अब विभाजित हुने होला नि त, होइन? यसले चाहिँ कस्तो असर गर्छ अब न्यायालयमा?
त्यसमा चाहिँ म तपाईँलाई के राखौँ भने नि कविताजी, अमेरिकामा 2005मा अहिलेको प्रधान न्यायाधीश 2005मा नियुक्त हुनुभयो, जोन रबर्ट्स हुनुहुन्छ उहाँ, अहिले पनि प्रधान न्यायाधीश हुनुहुन्छ।
हजुर,
उहाँ त्यतिखेर 50 वर्षको उमेरमा नियुक्त हुनुभएको, अहिले अब 2005बाट 20 वर्ष नाघिसक्यो। अमेरिकामा आजीवन प्रधान न्यायाधीश न्यायाधीश हुने चलन छ, आजीवन।
आजीवन
र अब उहाँ 20 वर्ष अहिले भइसक्नुभयो। अमेरिकामा त यत्रो 2.5 वर्ष, 200 वर्षमा, 250 वर्षको अवधिमा लगभग लगभग 13-14 जना मात्रै प्रधान न्यायाधीश हुनुभएको छ। अब हामी कहाँ चाहिँ हरेक वर्ष प्रधान न्यायाधीश। त्यस कारणले गर्दा हो मैले यहाँलाई के भन्दैछु भन्दाखेरिमा, अनि उहाँ नियुक्त हुँदाखेरि चाहिँ उहाँ चाहिँ जिल्ला न्यायाधीशबाट बल्ल अपिल जज हुनुभएको थियो।
सरकार चेन्ज भएपछि प्रधान न्यायाधीश।
अपिल जजबाट उहाँलाई एकैचोटि प्रधान न्यायाधीश बनाइयो।
नेपालमा त अवसर रहेछ नि त प्रधान न्यायाधीशलाई त।
त्यसैले गर्दा म यहाँलाई भन्दैछु, तर उहाँले त उहाँभन्दा जुनियरले त कसैले पनि रिजाइन गरेनन्। त्यस कारणले गर्दा सर्वोच्च अदालतको न्यायाधीशहरू अब जस्तो 6 जनामै पनि यो अपोइन्टमेन्ट सिस्टम हो कि प्रमोसन होइन।
ओ हजुर,
हामी कहाँ पनि प्रमोसन छैन।
ए हजुर,
तर हाम्रो अभ्यास चाहिँ के थियो भने नियुक्ति त नियुक्ति नै हो, जिल्लाबाट पनि उच्च जाँदा नियुक्ति हुन्छ, उच्चबाट सर्वोच्च जाँदा पनि नियुक्ति हुन्छ, सर्वोच्चका न्यायाधीशहरूमध्येबाट प्रधान न्यायाधीश बनाउँदाखेरि पनि नियुक्ति नै हुन्छ, फ्रेस अपोइन्टमेन्ट हुन्छ, तर सेवा अवधि चाहिँ गणना हुने। यो प्रचलन रहेको कारणले गर्दा हामीले के भन्दै आयौँ भने वरिष्ठताको क्रम भङ्ग नभएको कारणले हामीले बढुवा ठानेका थियौँ, तर त्यो वास्तवमा बढुवा चाहिँ थिएन। अब बिचमै पनि एक दुईजनालाई संसदीय दीपक राज जोशीलाई संसदीय सुनाइबाट अस्वीकृत गरेपछि अर्को चोलेन्द्र शमशेर राणा हुनुभयो, त्योभन्दा अगाडि ओमप्रकाश मिश्र हुनुभयो। अब यहाँ के देखिन्छ भन्दाखेरिमा हामीले बढुवा ठान्यौँ भने चाहिँ अब त्यहाँनिर नैतिकताको प्रश्न होला भन्ने सोच्नुपर्ने अवस्था आउन सक्छ। होइन भने अब सिस्टमले कसैलाई मन परायो भने अर्को व्यक्तिले राजीनामा नै गरिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
छैन, दबाब हुन्छ होला नि त, दबाब हुन्छ कि हुँदैन?
तर अब कसैलाई अब काम गर्ने दौरानमा म फर्स्ट म्यान भएर काम गरेको सेकेन्ड म्यान हुँदिनँ भन्ने लाग्दाखेरि त्यतिखेर व्यक्तिले आफैले विचार गर्ने कुरा भयो।
नैतिकताको कुरा
तर त्यो भनेको सिस्टमले नै अब त्यसरी
जा चाहिँ भन्दैन
राजीनामा गर्दै जाने हो भने कहिलेकाहीँ देखिन्छ, अहिले नै सर्वोच्च अदालतमा देखिन्छ, पहिला रजिस्ट्रार भएको सहसचिवहरूको सरहको न्यायाधीशहरू चाहिँ सर्वोच्च अदालतमा पुगेका र सर्वोच्चमा त्योभन्दा उहाँभन्दा जुनियरहरू चाहिँ त्यहाँ उहाँभन्दा सिनियरहरू चाहिँ जिल्लामै न्यायाधीशहरू पनि छन्, उच्चमै न्यायाधीश पनि हुनुहुन्छ।
हुनुहुन्छ। कतिको देख्नुहुन्छ तपाईँहरू चाहिँ, कतिको उहाँहरू त्यहीँ रहनु होला कि जानुहुन्छ होला जस्तो कतिको तपाईँको त्यो हुन्छ नैतिकताको कुरा?
त्यस कारणले गर्दा
अब एउटा हामीलाई चाहिँ अलिकति अपहेलना भयो भने जस्ता कुराहरू पनि आउन सक्लान् कि वरिष्ठको भएको नाताले कतिको देख्नुहुन्छ?
हो मलाई चाहिँ के लाग्छ भने मैले अघि यहाँलाई उदाहरण दिँदै थिएँ, कुनै व्यक्ति सहरजिस्ट्रार हुँदाखेरि उहाँभन्दा माथिको रजिस्ट्रारहरू चाहिँ अथवा सचिवहरू चाहिँ अहिले तल छन्, अब उहाँहरूले राजीनामा गर्ने कि नगर्ने त्यो प्रश्न छ। तर अब काम गर्ने दौरानमा म फर्स्ट म्यान भएर गरेको थिएँ, मभन्दा जुनियरलाई बनाइयो, मभन्दा सिनियर बनाइयो, म छाड्छु भन्ने प्रचलन पनि छ है। त्यो कहिले भयो भन्दाखेरिमा केदारनाथ उपाध्याय चाहिँ क्षेत्रीय अदालतको जुनियर न्यायाधीश हुनुहुँदो रहेछ। कृष्णजङ रायमाझीलाई सुपरसेट गरेर उहाँ सर्वोच्चमा आउनुभयो र सर्वोच्चमा आइसकेपछि 58 सालमा चाहिँ प्रधान न्यायाधीश बन्ने ताका केदारनाथ उपाध्याय प्रधान न्यायाधीश बन्नुभयो। त्यतिखेर कृष्णजङ रायमाझीले अप्ठ्यारो फिल गर्नुभयो र उहाँले राजीनामा गर्नुभयो। मभन्दा जुनियरलाई प्रधान न्यायाधीश बनाइयो, त्यतिखेरै मैले गर्नु पर्थ्यो 10 वर्ष अगाडि नै, तर त्यतिखेर गर्दा मलाई पनि अन्याय पर्थ्यो, मेरो कुरा पनि राम्रोसँग सुनिन्थेन, त्यस कारणले अहिले गरेँ भनेर उहाँले भन्नुभयो। त्यो कुरा चाहिँ बाहिर आएको छ, पब्लिक पनि भएको अवस्था छ। त्यो विषय चाहिँ सार्वजनिक विषय भएको हुनाले मैले यहाँलाई निवेदन गरेँ।
छ त्यसमा।
त्यस्तो
जस्तो प्रधान न्यायाधीश सिफारिस भइसकेपछि नि उहाँ सरकारबाट के कुरा आयो भने उहाँ चाहिँ एकदम क्लिन व्यक्ति, कुनै पार्टीसँग नजोडिएको, अब न्यायालयमा त्यो खालको चाहिँ राजनैतिक हस्तक्षेप हुँदैन भन्ने विश्वासले उहाँहरूले मनोज शर्मालाई सिफारिस गर्नुभयो। तर उहाँ सिफारिस भइसकेपछि बाहिर के खालको कुराहरू आइरहेछ भने होइन, उहाँ पनि पार्टीसँग जोडिनु भएको छ, एमालेकै समयमा उहाँ पनि सर्वोच्चमा छिर्नु भएको हो भन्ने कुराहरू चाहिँ आएको छ क्या। तपाईँहरू अधिवक्ता भएको नाताले उहाँ चाहिँ पार्टीसँग नजिक हो कि होइन त, के भन्न चाहनुहुन्छ?
कविताजी, व्यक्तिको अब राजनीतिक अफिलिएसन अथवा मतदाताको हिसाबले एउटा लिनिङ हुन्छ नि, त्यो लिनिङ हरेक व्यक्तिको हुनसक्छ। किनभने हामी विद्यार्थी प्रायः जसो विद्यार्थी राजनीतिमा थोर बहुत इन्भल्भ भएरै आएका व्यक्तिहरू छौँ। कोही नेवीसँग होला, कोही चाहिँ अखिल अनुराग होला, कोही अर्को दलको होला। तर कुरा के भन्दाखेरिमा जब न्यायाधीशमा नियुक्ति हुन्छ, न्यायाधीशको पद सम्हाल्छ, त्यतिखेर उसको पदीय त्यो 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 भनौँ न पदीय आचरण गर्यो कि गरेन अथवा उसले राजनीति सो गर्यो कि गरेन भन्ने कुरा हेरिन्छ। त्यस कारणले गर्दा त्यो जुन चाहिँ श्रीमा अघि मैले यहाँलाई भने न्यायाधीशहरूको नियुक्ति गर्दाखेरि अहिलेको सरकारले पुरानो आस्थाका आधारमा आस्था भएका मान्छेहरूलाई हटाउने भन्ने एउटा चाहिँ उसलाई जुन एउटा बाध्यता परेको छ, त्यो बाध्यताका आधारमा हटाउने हो भने अब त्यसो हो भने त यहाँ त हरेक निकायमा
भनेपछि उहाँ पनि जोडिनु भएको चाहिँ छ त्यो भन्न सकिन्छ।
मलाई के लाग्छ भने उहाँको आफ्नो एउटा चाहिँ विश्वास होला, एउटा मतदाताको विश्वास त पक्कै हुन्छ नि त।
त्यहाँभित्र त हुन्छ नि त, फलानु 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 पार्टीको फलानु फलानु निकट भन्ने त हुन्छ नि त।
किनभने मत
तपाईँले भन्न चाहनु भएन
त बालेन शाहले पनि हाल्नु भएको छ नि, आफूलाई पनि हाल्नु भयो होला अथवा उहाँले अरूलाई पनि हाल्नु भयो होला।
हो
मतदानको प्रक्रिया यो चाहिँ एउटा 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 अधिकार, मतदान एउटा अधिकार पनि हो।
होइन? जस्तो बालेन शाहले न्यायालयको हजुर न्यायालय हजुर
त्यस कारणले गर्दा मत हाल्छ भने त्यो मान्छेले केही न केही राजनीतिक विचारधारा राख्छ होला भन्ने बुझ्नुपर्छ।
राजनीतिक विचारधारा भन्दै गर्दा जस्तो उहाँले एउटा क्लिन व्यक्ति कुनै पार्टीसँग नजोडेको भन्दै गर्दाखेरि चाहिँ अब न्यायालयको क्षेत्रमा एउटा शुद्धताको चाहिँ अभ्यास हुन्छ। अब त्यो शुद्धताको बाटोमा हामी चाहिँ अगाडि बढ्यौँ भन्ने जुन सन्देश दिन खोज्नु भएको छ नि, यो चाहिँ मिट गर्छ कि गर्दैन भन्ने प्रश्न हो कि।
अब त्यो कुरालाई चाहिँ हामी कसरी हेर्न सकिन्छ भने निरपेक्ष राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा निरपेक्ष धारणा राख्ने मान्छे कति होलान्? र अब अहिलेकै दल पनि त यो दुई तिहाई दल जुन दलले ल्यायो उसको पनि त एउटा राजनीतिक विश्वास त छ, एउटा दलै हो ऊ पनि। त्यस कारणले गर्दा अहिले उहाँहरूलाई परेको बाध्यता के होला भने पुराना मान्यताका अथवा हामीले नयाँ मान्छे ल्यायौँ है, नयाँ मान्छे ल्यायौँ भन्ने एउटा बाध्यता र पुरानो एफिलिएसनको जुन हल्ला चलेको छ त्यो एफिलिएसनलाई हामीले तोड्यौँ भन्ने बाध्यता र नयाँ काम गऱ्यौँ भन्ने बाध्यताका आधारमा यो भएको हुनसक्छ भन्ने मलाई लाग्छ। र यो एउटा नयाँ प्रयोगको रूपमा अगाडि बढेको देखिन्छ। यो प्रयोगको चाहिँ यसको रिजल्ट के हो भन्ने कुरा हामीले पर्खिनुपर्ने अवस्था हुन्छ।
अब उहाँको सिफारिससँगै फेरि एक खालको तरङ्ग नि अर्को तरङ्ग सुरु भएको छ नि। तपाईँहरू सबै अब एक खालको आन्दोलित जस्तो, अब तपाईँहरूको आजै विरोध के के कार्यक्रमहरू पनि भइसक्यो, अदालतमा फेरि मुद्दा पनि परिसक्यो, यसले चाहिँ के होला त अब?
अब यो पनि एउटा चाहिँ परिष्करणको चरणमा छौँ हामी। परिष्करणको चरणमा किन पनि छौँ भने वास्तवमा त्यो एउटा जुन चाहिँ अभ्यास हामीले लामो समय गऱ्यौँ त्यो अभ्यास ठिक थियो कि थिएन, अथवा हामीले नयाँ अभ्यासमा गयौँ भने त्यसले कुन खालको परिणति निम्त्याउँछ, अदालतमा चाहिँ कस्तो खालको अभ्यास सिर्जना होला भन्ने कुरा हेर्नुपर्ने अवस्था आउँछ। तर अहिलेसम्म न्यायपालिकालाई जुन ढङ्गले एउटा चाहिँ थायी निकायको रूपमा प्रयोग गरिएको थियो र चाहिँ कहिल्यै पनि न्यायालय चाहिँ यसरी बिचमा चाहिँ हस्तक्षेप गर्दाखेरि त्यसले अस्थिरता ल्याउँछ, त्यसले चाहिँ जुन आन्तरिक डेकोरम हुन्छ नि अदालतको जुडिसियल डेकोरम भन्छ, त्यो डेकोरम भत्कियो भने त्यसले चाहिँ राम्रो गर्दैन भन्ने संसारभरि नै प्रचलन छ। र जहाँ बाहिरबाट ल्याइन्थ्यो ल्याटरल इन्ट्री हुन्छ, त्यहाँ पनि त्यहाँ त स्थापित मान्यता नै त्यही छ। त्यस कारणले गर्दाखेरि बाहिरबाट ल्याइहाल्दा पनि फरक पर्दैन थियो। तर हामी कहाँ भने यो नयाँ प्रयोग भएको छ, यो नयाँ प्रयोगले हामीलाई कहाँ पुर्याउँछ त्यो चाहिँ हेर्नुपर्ने अवस्था छ। तर अहिले नै के भन्न सकिन्छ भने वास्तवमा यो चाहिँ हामीले नौलो प्रयोग गर्दाखेरि यसले राम्रो परिणति दिँदैन कि, राम्रो परिणति दिएन भने फेरि लोकतन्त्र, मानवाधिकार, जनताको न्यायको अधिकार, विधिशास्त्र माथि चाहिँ गम्भीर विचलन पो आउने हो कि भन्ने कुरामा सचेत हुनुपर्ने अवस्था छ।
जस्तो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जुन रिट दिनुभएको छ नि, यो जुन वरिष्ठको आधारमा नगरेर चाहिँ तल्लो स्तरको व्यक्तिलाई माथि ल्याइयो भनेर जुन खालको उहाँले यो सिफारिस विरुद्ध नै रिट परिसक्यो, दिनेश त्रिपाठीले रिट जाहेर गर्नु, यसलाई चाहिँ केही असर गर्दैन त?
हजुर हजुर। अब न्याय अब त्यही विषय अब कतिपय कुरामा भनौँ न, जस्तो कि साबिकमा पनि घटनाहरू भएका छन् नि त। जस्तो महाभियोग लाग्दाखेरि सुशीला कार्की उपरमा चाहिँ महाभियोग लाग्ने क्रममा रिट दायर भएर त्यसैबाट उपचार पाएको अवस्था पनि छ। अन्य कतिपय न्यायाधीशकै हकमा पनि अन्याय पर्दाखेरि अदालतले न्याय दिएको अवस्था छ। त्यो त एउटा प्रक्रिया भयो।
त्यो प्रक्रिया अवलम्बन गरेर त्यो प्रक्रियाबाट पनि उपचार नआउने भन्ने होइन, तर त्यो उपचारसम्म पुग्नु चाहिँ राजनीतिक एउटा चाहिँ पुग्दाखेरि जुन खालको राजनीतिक हस्तक्षेप हुने परिस्थिति निर्माण हुन्छ भने त्यतिखेर त्यो ठिक हो कि होइन, त्यो प्रयोग उचित हो कि होइन भन्ने कुरा विचार गर्नुपर्ने अवस्था छ। र स्वयं अदालतमा यो मुद्दा दर्ता भएर अदालतले विचार गर्न नसक्ने भन्ने कुरा रहेन।
विचार
अदालतमा चाहिँ अदालतले विचार गर्न सक्छ। यदि चाहिँ त्यहाँनिर अब कानुनी संवैधानिक चाहिँ अधिकार सिनियरको हो भने त्यो अदालतले त्यो पनि विचार गर्ला। यदि चाहिँ प्रक्रिया नपुर्याइकन गरेको रहेछ क्याबिनेटले भने त्यो पनि विचार गर्ला। यो समग्र अदालतमा विचाराधीन विषय अदालतमा पुगि नै सकेपछि अदालतले यसै गर्नुपर्छ भन्न मिलेन, तर अदालतले त्यसमा चाहिँ प्रमाण कानुन र चाहिँ एउटा सबै अभ्यासहरू प्रचलनहरूलाई उसले विचार गर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो निर्णयलाई काङ्ग्रेस एमाले लगायत अब हर्क साम्पाङलेसम्म एक खालको विरोध असहमति जस्तो अब नोट अफ डिसेन्ट काङ्ग्रेस एमाले नै गरिसके हिजो नै।
हजुर,
अब हर्क साम्पाङले हामीले पठाएको व्यक्ति खोसामा हुनुहुन्थ्यो, किन साइन गर्नुभयो भनेर एक खालको विरोध सञ्जालमा आएर गरिरहनु भएको छ। भनेपछि अब तपाईँहरू पनि सबैजना अलिकति असन्तुष्ट जस्तो देखियो। अब के के गर्दै हुनुहुन्छ तपाईँहरू जस्तो अधिवक्ताहरूले अब के गर्दै हुनुहुन्छ?
अब यसो भयो, यो एउटा राजनीतिक हिसाबले, कानुनी हिसाबले, कानुनी राजका हिसाबले अथवा समग्र संवैधानिक विकासक्रमकै हिसाबले यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिले स्वाभाविक रूपमा राजनीतिक दललाई पनि तरङ्गित बनाउँछ, कानुनी क्षेत्रलाई पनि तरङ्गित बनाउँछ, स्वयं विधिको शासनलाई तरङ्गित बनाउँछ। त्यसकारणले हरेक तह र तब्काले आफ्नो सरोकार राख्नु अस्वाभाविक होइन। तर अघि मैले यहाँलाई भने नि, जहाँ तक हामीले प्रयोग गर्दैछौँ, नयाँ अभ्यासको प्रयोग भनेर गरिरहेका छौँ, त्यो बाध्यता कसरी पर्यो, त्यो बाध्यताले हामीलाई कहाँ पुर्याउने हो भन्ने कुराको चाहिँ हामीले गम्भीर रूपमा चिन्तन गर्नुपर्ने अवस्था छ। अघि नै मैले यहाँलाई निवेदन गरेँ, अघि नै पनि मैले यहाँलाई भनेँ कि एउटा राम्रो अभ्यास अन्तबाट त भित्र्याइयो संसदीय सुनवाईको, तर हामी कहाँ त त्यसले त गलत परिणाम दियो नि त। त्यस कारणले गर्दा अहिले हामी यो प्रश्नमा पुग्नुको कारणै त्यही संवैधानिक चाहिँ त्यो संसदीय सुनवाईको चाहिँ एउटा चाहिँ अभ्यास हामीले त भित्र्यायौँ, तर त्यसको गलत प्रयोग भयो।
भनेपछि प्रधानमन्त्री बालेन शाहले अहिले जुन यो सर्वोच्च अदालतमा जुन खालको सिफारिस गर्नुभयो, जसरी छुनुभयो, यो चाहिँ गलतै अभ्यास भयो भन्नुहुन्छ।
अब यो अभ्यासलाई अब यो मैले भने नि यहाँलाई निवेदन गरेँ नि, अमेरिकामा आजका दिनमा पनि यसरी ल्याटरल इन्ट्रीको चाहिँ त्यहाँ पर्फेक्ट अभ्यास भइरहेको छ। तर हामी कहाँ भने यसले कस्तो परिणति दिन्छ, कस्तो अवस्था देला भन्ने पछिको कुरो।
त्यो त अब पछि हेर्नुपर्ने विषय हो।
मैले यहाँलाई के निवेदन गर्दैछु भने अहिलेसम्म वरिष्ठताले हामीलाई अप्ठ्यारो पारेको थिएन।
हजुर,
वरिष्ठताका आधारमा जुन नियुक्ति भएको थियो त्यो पर्फेक्ट थियो।
त्यसले अप्ठ्यारो
र अब अहिले मैले तपाईँलाई निवेदन गर्नुपर्दा प्रशस्त बाहिर छलफल भइसकेको छ कि सपना प्रधान मल्ल हार्वर्ड युनिभर्सिटी पढेर आउनुभएको, उहाँको कानुनी क्षेत्रको योगदान वकिलका हिसाबले पनि थियो, न्यायाधीशका हिसाबले पनि उहाँले सन्तोषजनक गर्नुभएको थियो। र अब आउँदा दिनमा उहाँले नेतृत्व पाएको भए धेरै राम्रो गर्नुहुन्थ्यो भन्ने हाम्रो अपेक्षा थियो। तर त्यसैले तर बिचैमा यो परिस्थिति बन्यो भनिसकेपछि उहाँका ठाउँमा अर्को दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँमा जानुपर्ने बाध्यता यो नयाँ प्रयोगको हिसाबले मात्रै भएको हो जस्तो मलाई लाग्छ।
पार्टीको छाया पर्यो
र अघि मैले यहाँलाई भने त्यो बाध्यता यो सरकारलाई किन पनि पर्यो भने नयाँ गर्नु थियो, त्यो बाध्यता किन पनि पर्यो भने नयाँ जेनेरेसनलाई ल्याउनु पर्ने थियो, त्यो बाध्यता किन पनि पर्यो भने पोलिटिकल एफिलिएसन भन्ने जुन बनावटी एउटा चाहिँ चर्चा थियो, नभएको होइन।
नयाँ।
मैले अघि नै यहाँलाई निवेदन गरेँ, कुनै पनि व्यक्ति राजनीतिक एउटा चाहिँ भनौँ न विद्यार्थी राजनीतिमा पनि हुनसक्छ, पछि उसले कतै न कतै अफिलिएटेड भएर काम गरेको पनि होला, तर त्यसैका आधारमा डेमोक्रेसी जहाँ लोकतन्त्र छ, जहाँ चाहिँ पार्टीको चाहिँ व्यवस्था छ, बहुदलीय चाहिँ व्यवस्था छ, त्यहाँ कसैले फलानालाई मत दिस्, तँलाई चाहिँ म यो आधारमा डिमेरिट गराउँछु भन्ने अवस्था बन्यो भने त्यो अब कस्तो हो, त्यो छलफलकै विषय बन्नुपर्ने अवस्था छ।
अब न्याय क्षेत्र राजनीतिक छायाबाट मुक्त हुन्छ भनेर जुन खालको उहाँहरूको छ नि भनाइ, त्यो चाहिँ कतिको देख्नुहुन्छ? अब साँच्चीकै न्याय क्षेत्रमा चाहिँ राजनीतिक हस्तक्षेप हुँदैन, राजनीतिकबाट मुक्त हुन्छ त?
अब यो चाहिँ कस्तो अवस्था आयो भने उहाँले गर्दा, अहिलेको सरकारले गर्दा राजनीति नहुने, अर्को सरकारले गर्दा राजनीति हुने हो भने अब त्यो परिभाषा, राजनीतिको परिभाषा नै बदल्नुपर्ने अवस्था आउँछ। राजनीति कसैले गर्दा राजनीतिक हुने, कसैले गर्दा राजनीतिक नहुने हो भने, यद्यपि हामी कहाँ समस्याहरू थिए, नभएका होइनन् है, समस्याहरू थिए। न्यायाधीशको नियुक्तिको मापदण्ड भएन, न्यायाधीश नियुक्ति गर्दा जुन तरिकाले गरिन्थ्यो योग्य सक्षम निष्पक्ष मान्छेहरू नियुक्ति भएनन् भनेर लामो छलफल भएको छ, लामो चर्चा भएको छ। स्वयं सर्वोच्च अदालतको अध्ययन प्रतिवेदनले नै यो कुरा चाहिँ हरिकृष्ण कार्की र प्रकाश मानसिंह राउत भएको छानबिन अध्ययन समितिले नै यो विषयलाई चाहिँ प्रष्ट प्रतिवेदन दिइसकेको अवस्था छ र यो विषयमा लामो छलफल भइसकेको छ। यद्यपि त्यो भनेको चाहिँ सुधार खोज्ने कुरा चाहिँ कस्तो हुनुपर्थ्यो भने सर्वोच्च अदालतको नेतृत्व, नेपाल बारको नेतृत्व, बारलाई समेत इन्भल्भ गराएर अनि त्यसपछि नयाँ कोर्समा जान सकिन्थ्यो। त्यो एउटा विधि पद्धति चाहिँ मिलाएर गर्न सकिन्थ्यो। स्वयं संसदीय कानुन संसदले कानुन बनाएरै संविधानमै चाहिँ संशोधन गरेरै गर्न सकिने अवस्था हुन्थ्यो। यसरी सरकारबाट चाहिँ झ्याप्प समातेर चाहिँ एउटा चाहिँ कुनै व्यक्तिलाई चाहिँ हातै हालेर चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ टिप्ने काम भयो, त्यसले चाहिँ कस्तो परिणति ल्याउँछ भन्ने कुरा हामीले केही अरू वर्षहरू कुर्नुपर्ने हुन्छ।
टिप्ने काम भयो। भनेपछि यहाँहरूको हजुर, भनेपछि यहाँको भनाइको आशय एउटा तयार नभएको व्यक्तिलाई लगेर राखियो होइन, उसले कस्तो चिज अब काम गर्ला भन्ने चाहिँ एउटा अब वरिष्ठको आधारमा म नै हुन्छु भनेर ढुक्क भएर बसेकाहरूले उनीहरू त मेन्टली तयार थिए नि त, तर उहाँ चौथो रोल क्रममा भएको व्यक्ति त्यो खालको तयारी नभएको हुनसक्छ होइन।
हजुर हजुर। अब त्यसैले अघि मैले यहाँलाई निवेदन गरेँ, 3 वर्ष नाघेपछि प्रधान न्यायाधीश हुन सक्ने योग्यता त बन्यो, उहाँको अनुभव पनि रह्यो 3 वर्षको, 3 वर्षभन्दा बढी अवधिको। तर वरिष्ठले चाहिँ म पाउँछु भनेर ढुक्क परिरहेको बस्ने अवस्था अहिलेसम्मको अभ्यासले, अनि बिचैमा अब त्यो पनि दोस्रो नम्बरलाई पनि होइन, तेस्रो नम्बरलाई पनि होइन, चौथो नम्बरमा पुग्दाखेरि त्यसले चाहिँ मैले अघि यहाँलाई निवेदन गरेँ नि, यो एउटा नौलो प्रयोग भयो र यसले कुन परिणति दिन्छ भन्ने कुरा चाहिँ जसरी हामीले 20 वर्ष अगाडि संसदीय सुनवाईको चाहिँ अहिले एउटा चाहिँ भुक्तमान खेपिरहेका छौँ, त्यही भुक्तमान फेरि आउन सक्ने अवस्था रहन्छ।
हस्, thank you so much.
धन्यवाद।